Hello guys, welcome to my vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम धेरै सन्चै छु। अनि आज म चाहिँ हाम्रो घर हिँडेको, म हुर्केको घर देखाइदिन्छु म तपाईँहरूलाई। अन्त हेर्न सक्नुहुन्छ, यो रहेको छ हाम्रो घर। म चाहिँ यहीँ हुर्केको, देख्न सक्नुहुन्छ म सहित। यो मेरो घर हो, म चाहिँ यहीँ हुर्केको, देख्न सक्नुहुन्छ। मेरो पछाडि घर पारीको भ्यू यस्तो छ होइन। अनि यो चाहिँ हाम्रो यहाँ घरको कागतीको रुख हो, यो पुरानो रुख हो। म सानैदेखि हुँदा पनि ठुलै थियो, म सानो हुँदा पनि मैले थाहा पाउनु हुँदाखेरि यो रुख ठुलै थियो, अझै पनि यस्तै छ। अनि हामी चाहिँ घर छोडेर गएको धेरै भयो, भन्दा पनि 3-4 वर्ष भयो। घरको हालत, घरको अवस्था यस्तो छ। म नि यतै भएँ, घर पनि पुरानो भयो, कोही पनि बस्नन्। अन्त यस्तो छ अहिले घर वरिपरि देख्न सक्नुहुन्छ, यसरी झार पलाएको छ। अन्त हाम्रो यहाँ पलमको रुख पनि छ हाम्रो घर। अनि यो हाम्रो मामा, के मामा भन्नु आयो, छामाले कि हजुरबाले लगाएको चाहिँ फुलको बोट थियो, सानो थियो। अहिले चाहिँ यो पुरा हाम्रो गोठको छानै ढाक्ने भएको छ कि, एकदम ठुलो भइरहेछ होइन। अनि देख्न सक्नुहुन्छ गाइज। अनि यहाँ चाहिँ हाम्रो गुलाबको फुल अस्तिसम्म त टन्नै थियो, अन्त अहिले त सकिसकेछ नि, देख्न सक्नुहुन्छ फुलहरू। अनि यो चाहिँ हाम्रो कुखुराको खोर हो पहिलाको, अहिले त कुखुरा पनि छैनन्, मान्छे पनि छैनन्, यो कुखुरा पनि छैन। अन्त यो हाम्रो गोठ थियो, हेर्नुहोस्, यहाँ जिजुबाजु आमाले चाहिँ दाउरा चिनेर राख्नु भएको छ, टन्नै दाउराहरू छ यहाँनिर। अनि देख्न सक्नुहुन्छ कागती, अबि कागती भइसकेको छ। कागती खाने भए आउनु हाम्रो घर, टन्नै छ है यो रुखमा चाहिँ, नदेखेको पनि होला होइन। कागती चाहिँ टन्नै छ यो रुखमा, पहिलेदेखि कागतीहरू चाहिँ बेसरी हुन्थ्यो कि। अन्त यहाँ कागती चाहिँ छ। अनि त्यसैसँग यो कागती सँगसँगै अहिले चाहिँ हाम्रो कान्छो हजुरबाले चाहिँ टन्नै कागतीको बोटहरू लगाइराख्नु भएको छ कि, राम्रो भएको छ। सो म बारीमा गयो भने फेरि तपाईँहरूलाई देखाउने छु। अनि देख्न सक्नुहुन्छ सायद इस्कुसको हो कि, इस्कुसको नै हो, इस्कुसको मुन्टा कस्तो राम्रो भइरहेछ यो इस्कुसको के भन्छ दाङ हो। अनि इस्कुस खाने बेला अब हुन्छ, हिउँदमा हुन्छ कि बर्खैमा हुन्छ, हिउँदमा हुन्छ जस्तो लागिरहेको थियो मलाई। अनि इस्कुस चाहिँ भर्खर भर्खर झाल हालिरहेछ। अनि चाहिँ देख्न सक्नुहुन्छ म घरदेखि पछि आएको छु। हाम्रो गोठ हो। यहाँनिर चाहिँ कालो भएको कारण चाहिँ हाम्रो रक्सी पार्थ्यौँ, छाप्रो थियो पहिला। अनि हाम्रो घर अबि पछाडिको भ्यू पनि हेर्न सक्नुहुन्छ। अनि यो रहेको छ बाँसघारी, हाम्रो घरहरूतिरको बाँसघारी चाहिँ यस्तो छ है। यो घर हाम्रोतिरको बाँसघारी हो। अन्त यो बाँसघारीमा आउनु पहिला पहिला डर लाग्थ्यो कि। अनि यो सानो काँक्रोको झाल छ, यहाँ भर्खर काँक्रोको झाल छ, सिमी छ। अनि यहाँ चाहिँ बनमारा बेसरी रहेछ। बनमारा भन्ने सबैलाई थाहा छ होला गाइस, पक्कै पनि। अनि यहाँ हाम्रो गोठ, म ठुली भइसकेपछि चाहिँ, म अलि बुझ्ने मतलब अलि थाहा पाउने भइसकेपछि चाहिँ हाम्रो घरमा भैँसी चाहिँ थिएन, बाख्रा मात्रै थिए। अन्त यहाँनिर यत्रो बाख्राको खोर छ, अहिले त बाख्रा पनि छैन, भैँसी पनि छैन, मान्छे पनि छैन यहाँ घर। अनि सो गाइज यस्तै छ। अनि यता चाहिँ बार थियो, तर यो चाहिँ हामी बस्छु थियौँ है। यहाँनिर चाहिँ हाम्रो छामाहरूसँग, छामा मम्मीसँग देख्न सक्नुहुन्छ यो हाम्रो गोठ। अनि देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ हाम्रो घर। गाइज घर त यत्रै छ, बाहिरबाट हेर्दा मात्रै सानो है, घर त भित्र चाहिँ एकदम ठुलो छ नि हाम्रो। फेरि धेरै रुमहरू गरेको घर छ। अनि म माथितिर फुल देखाउँछु तपाईँहरूलाई, फुल पनि हेर्न सक्नुहुन्छ। तर अहिले चाहिँ फेरि पातहरू झरेर फेरि नयाँ पात पलाएको छ। फुलहरू पनि एउटा दुइटा नयाँ फेरि फल्यो, के फल्यो आयो, फेरि नयाँ फुल फुलिरहेछ। तर यो झाङ चाहिँ धेरै ठुलो छ है फुलको। हामी घर छोडेर नजाँदा यो फुल सानो थियो कि एकदम भर्खरकै सानै थियो, भर्खर भर्खर लिएर रोपेको फुल थियो, भर्खर भर्खर यो छानो छुन लागेको थियो है। अहिले त हेर्नु त, ओ my God, फुलले घर पुरै ढाक्यो, छानो त पुरै ढाकेछ नि फुलले, देख्न सक्नुहुन्छ। अनि मान्छे नबसेर होला सिस्नोको झाङ पनि यत्रो भएको छ। अनि यो बाँस चाहिँ आफ्नो आफ्नो वेट आफूले धान्न सकेन छ। अनि त हेर्नु न यहाँ हाम्रो छानामाथि आएर पल्टिछ यसरी, यस्तो छ। अन्त गाइज घर यही हो, यो हाम्रो घर, म हुर्केको, म, मेरो छामा, मेरो मामा, मेरो बहिनीहरू सबै हुर्केको घर यही हो। मेरो मम्मी हुर्केको घर पनि यही हो है। मेरो मम्मी हुर्केको घर स्पेसली। अन्त त्यस्तै छ। म गाउँ आएको 2 महिना भइसक्यो, हेर्नुहोस् गाह्रो छ। अनि देख्न सक्नुहुन्छ मकै पनि यसपालि त राम्रो भएको, सबैको बारीमा मकै चाहिँ एकदम राम्रो भएको अवस्था छ यसपालि, देख्न सक्नुहुन्छ गाउँघर। अनि यो चाहिँ हाम्रो किचन थियो है, यो हाम्रो म हुर्केको घरको यो किचन हो। यो चाहिँ ठुलो छ भित्रदेखि, बाहिरबाट पनि ठुलै छ, तर भित्रपट्टि झन् ठुलो छ किचन हो। अनि त्यसपछि अब म जाँदैछु हाम्रो साइलो हजुरबाको घरमा। हाम्रो साइलो हजुरबाको घरमा पनि कोही बस्नन् नि, घर छोरे भरे सबैले घर छोरे, अन्त घरमा कोही नै, घर बनाएर छोरे। अन्त देख्न सक्नुहुन्छ यहाँ माकुराले जालो लाएर कस्तो भएको छ। त्यो टिनमा चाहिँ माकुराले जालो लगाएको है, देख्न सकिनँ है, माकुराले चाहिँ त्यसरी जालो लगाइदिरहेको छ। माइजू बाहिर निस्किन्छ। म चाहिँ कुकुरदेखि डराएँ, कुकुरदेखि सावधान भन्नुभयो। अन्त म फेरि त्यही माथि झर्छु, अन्त देखाउँछु सबै। डर लाग्यो मलाई कुकुरदेखि, यस्तो छ अवस्था। अन्त म झर्छु ल। हाम्रोतिर त्यस्तोलाई कर्सो भन्छ घरको पछाडि, तपाईँहरूलाई के भन्छ तपाईँहरूकोमा गाइस? अनि यही हो हाम्रो साइलो बाको घर, पुरानो घर हो, देख्न सक्नुहुन्छ कोही बस्नन्। किचन हो यहाँभित्रको। अनि यतापट्टि रुम थियो, अहिले त्यहाँ रुम छैन। अनि यो मास्तिरपट्टिको घर, यहाँ पनि दुईवटा रुम छ है, यहाँदेखि लिएर यतासम्म यतिसम्म हो। यो चाहिँ पुरानो घरै हो। अन्त अनि यो चाहिँ अहिलेको पछि मामाहरू विदेश गएर आएपछि बनाएको घर, तर मामाहरू बस्न नि यहाँ, घर मात्रै बनाएर गयो। अन्त घर यत्तिकै छ है। अन्त हाम्रो माइजू चाहिँ घरबारीदेखि पारिपट्टि बस्नुहुन्छ अहिले, यहाँनिर बस्नुहुन्छ कि यहाँनिर गाउँ छ नि, यो गाउँमा बस्नुहुन्छ, त्यहाँनिर घर छ। माइली माइजू त्यहाँ हुनुहुन्छ, अनि माइली माइजूको रुम यहीँ छ पहिलाको, देख्न सक्नुहुन्छ। अनि अब बाँकी रह्यो हाम्रो आन्टीको घर। हेलो हेलो, यो घर पनि पछि बनाएको। अन्त यो हाम्रो सबैभन्दा बुढो घर हो होइन, अलि ओह्राएर देखाइ भन्नुभयो ल। मेरो जिजुबा हुनुहुन्छ उहाँ चाहिँ।
जिजुबा चाहिँ 84 गरिसक्नुभयो होइन?
हाम्रो
कति वर्षको हुनुभयो?
बसेको
ब्रिटिस हजुर।
85।
85।
85।
अनि यहाँ हाम्रो जेठोबा हुनुहुन्छ, मकै काटेर लिएर आएको, सुकाउँदै हुनुहुन्छ घाममा। हामी चाहिँ भर्खर भर्खर खाना खाएर बसेछौँ। म चाहिँ अब घरभित्र जान्छु। ठुलो घर हो हाम्रो यो, होइन? देख्न सक्नुहुन्छ। यहाँ चाहिँ घरभित्र भर्खर देखाउन मिल्ने अवस्था केही छैन। भर्खर खाना खाएर बसेको हामी। अनि म तपाईँहरूलाई स्पेसली एउटा चिज देखाउँछु, के चिज भन्दाखेरि अन्त यो रहेको छ न्युरो। को कोलाई थाहा छ थाहा छैन, यो चाहिँ न्युरो हो, माछा न्युरो भन्ने रहेछ। अन्त मलाई पनि थाहा थिएन, भर्खर भर्खर मैले थाहा पाएँ। अघि टिपेर लिएर आइसकेको छु। न्युरो भन्ने चाहिँ थाहा छ मलाई, न्युरोहरूको प्रकार जाति त्यो कुन जातिको कुन प्रकारको त्यो चाहिँ मलाई थाहा नै। अन्त मैले पनि थाहा पाएँ। देख्न सक्नुहुन्छ हाम्रो घर। अनि चाहिँ यहाँ रेणु मिसले चाहिँ भाँडा माझ्दै हुनुहुन्छ। म उहाँसँग छु कुरा। अन्त म रक्सी नपार्ने मान्छेहरूलाई पनि रक्सी पार्ने भन्नुहुन्छ उहाँले। हेलो हेलो।
जा, त्यो जाँड उतारेर बसल।
अब मेरो काम फेरि आयो, अनि अब म कामतिर लाग्छु। फेरि नेक्स्ट भ्लगमा मलाई देख्न सक्नुहुन्छ। यो भ्लगलाई धेरै माया गरिदिनु होला, सबैको लाइक सेयर सब्सक्राइब गर्नुहोला। धन्यवाद, बाई।